धरानमा विमानस्थल निर्माणको चर्चा 20 वर्ष अघिदेखिको हो। विमानस्थल बन्न नसके पनि चर्चा भने हुन छोडेको छैन। पछिल्लो समय नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धरानमा विमानस्थल बनाउने कुरालाई उचालेपछि पुनः यो विषयले चर्चा पाइरहेको छ। गोविन्द बस्नेतको रिपोर्ट। 2060 सालमा धरानमा विमानस्थल बनाउने शर्तमा धरान वडा नम्बर 17 डाँडा घोपामा यति कर्पोरेटले जग्गा समेत खरिद गरेको, तर अपुग जग्गा धरान उपमहानगरपालिकाले उपलब्ध गराउन नसकेपछि विमानस्थल बनाउने कुरा चर्चाको विषय मात्र बन्न थालेको हो। तर पछिल्लो समय पुनः चर्चा सुरु भएको छ। विमानस्थल सम्भाव्यताबारे स्थलगत अध्ययन गर्न नागरिक उड्डयन प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोली धरान आएको छ। प्राधिकरणका प्रबन्धक एवं इन्जिनियर नलविक्रम थापाको संयोजकत्वमा गठित टोली धरान आएको हो। बुधबार उपमहानगरपालिका प्रमुख हर्क साम्पाङसँग टोलीले भेट गर्यो। प्राधिकरणले 2067 र 2073 साल गरेर दुई पटक सम्भाव्यता अध्ययन गरेको थियो। पहिलो पटकको अध्ययन ट्विनटर 17 सिटे विमानका लागि 900 मिटर रनवेको मात्र भएको थियो भने दोस्रो पटकको अध्ययनले ATR 42 सिटे विमानका लागि पनि अध्ययन गरेको थियो। विगतको र अहिलेको अवस्थाको प्रकृतिलाई अध्ययन गर्न धरान आउनुभएका प्राधिकरणका वरिष्ठ कानून अधिकृत विमल खनालले विगत र अहिलेको अवस्थामा के भिन्नता छ भन्ने कुरालाई अध्ययन गर्नका लागि धरान आएको बताउनुभयो।
अध्ययनकै लागि जसरी मेयर साहबको अहिले इनिसिएसन भयो अनि ल अध्ययन गर्नु पर्यो, उति बेला के भएको थियो मेयर साहबले सबै कुराहरू डिटेलमा जुन अघि भन्नुभयो धेरै कुराहरू जानकारी पाइयो भनेर त्यो डिटेल हामीले हिजोको यस्तो यस्तो अवस्था थियो, यो अवस्था अब हुनुपर्छ, त्यो क्राइटेरिया मिट भयो भने बन्न सक्छ एयरपोर्ट र बनाउनको लागि प्रोसेस अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यसको थप स्टडी गरेर अब अहिलेको परिस्थिति यहाँको अब भनौँ न मान्छेहरूको बस्ती, यहाँको अकुपाइड अनि सबै कुराहरूले त फेरि उति बेला पनि 74मा पनि सामाजिक अब्सट्याकल धेरै भएको, टिआइएसम्म पुगेको अवस्था त्यत्तिकै रोकियो भनेपछि विभिन्न कुराहरू हुन्छ एउटा एयरपोर्ट बन्नेभित्र। त्यो कारणले गर्दा ती सबै कुराहरूको स्टडी गर्नलाई आएको।
पछिल्लो अध्ययन प्रतिवेदनले 42 सिटे विमानका लागि 1250 मिटर रनवे समेटेको थियो। प्रतिवेदन अनुसार विमानस्थल निर्माण गर्न कुल 93.25 बिघा जग्गा आवश्यक पर्नेछ। प्राधिकरणले आवश्यक जग्गा निशुल्क उपलब्ध गराउन 2074 साल असार 1 गते उपमहानगरलाई पत्राचार गरेको थियो। स्थलगत अध्ययन गर्न आउने भनिएपछि धरान 17का सर्वसाधारणहरू उत्सुकताका साथ अध्ययन टोलीको प्रतीक्षामा थिए। बुधबार 1 बजे अध्ययन टोली आउने भनिए पनि अध्ययन टोलीले निर्माण स्थलमा नगई जनप्रतिनिधि र कर्मचारीहरू सहितको टोलीसँग उपमहानगरमै छलफल गर्यो। सर्वसाधारणले समय समयमा अध्ययन टोली आए पनि परिणाममुखी निष्कर्ष निकाल्न नसकेको बताएका छन्।
अब यहाँ खाली जमिन हुन्थ्यो, ओभरअल सबै प्लेन ठाउँ हुन्थ्यो भने त अध्ययन टोलीले गर्ने नै त्यही हो। सर्लक्क आफूलाई चाहिने संरचनाले समेट्न सक्ने जति जमिनहरू नापजाँच गर्थ्यो, उसले आफ्नो काम सकेर जान्थ्यो। तर बस्तीले चेप्दै आएको ठाउँ भएको हुनाले बस्तीको बिचमा अहिले एयरपोर्ट बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो अध्ययन टोलीले के अध्ययन गर्छ त्यो पनि हाम्रो चासोको विषय छ। यो बस्तीले यो जमिन चेप्नुभन्दा अगाडि यहाँ नजिकै पनि यहाँ प्लटिङ भइसकेको छ। यो प्लटिङ हुनुभन्दा अगाडि, यहाँ संरचना बन्नुभन्दा अगाडि पर्यटन मन्त्रालय कहाँ थियो हैन? अनि त्यो अध्ययन टोली अध्ययन गर्न सक्ने व्यक्तिहरू त्यहाँ थिए कि थिएनन्? सबै व्यक्तिले चाहिँ संरचना बनाइसकेपछि अहिले लास्ट टाइममा आएर पब्लिकलाई झुक्क्याउनको लागि मात्रै एउटा सामान्य एउटा अध्ययन टोली पठाएर लु नहुने रहेछ, अब त्यो जग्गा यस्तै हो उस्तै हो भनेर थामथुम बनाउने हो कि यसलाई अगाडि बढाउँछ, त्यो हेर्न बाँकी छ।
विमानस्थलका नाममा यति कर्पोरेटले लिएको जग्गा बाहेकका छेउछाउका जग्गा धनीहरूले विमानस्थल बनिहालेमा सरकारले उचित व्यवस्थापन मिलाइदिनुपर्ने माग गरेका छन्।
एयरपोर्ट अब आउँछ आउँछ भनिरहेको छ, हामी पनि अब पहिला जग्गा किनेर बसिरहेका छौँ होइन। अब विदेशबाट कमाइयो यताउता गरेर यसो झुप्री भए पनि बनाएर हामीले के अरे अब यसो दुःख सुख गरेर बच्चा बालबच्चाहरू पढाइरहेका छौँ। अब एयरपोर्ट आउँछ आउँछ भनेर हामीलाई चाहिँ अब बारम्बार अब भनिरहेको छ। हामी पनि अब तसमस भइरहेका छौँ, भा बसाइ हुन्छ भा बसाइ हुँदैन भन्ने हामीलाई पनि डरको मारा छ हेर्नुहोस्। अनि अब अन्त जाउँ जग्गा छैन। अब एयरपोर्ट आएको भनेदेखि त अब केही गर्ला नि त, अब सरकारले पनि हामीलाई पनि त्यत्तिकै त हामीलाई जा भनेर त अब आएर डाइरेक्ट डोजर त हाल्दैन होला।
शाही कालमा अर्थात् 2060 सालमा कुमार बहादुर कार्की नगर प्रमुख हुँदा भएको सम्झौता मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएपछि निर्वाचित जनप्रतिनिधिहरूले समेत खासै ध्यान नदिएपछि केही समय अगाडि जग्गा धनीहरूले जग्गा फिर्ताको माग समेत गरेका थिए। यति कर्पोरेटले 34 परिवारको 7 बिघा 14 कट्ठा जग्गा खरिद गरेको भए पनि अहिले यति कर्पोरेसनको नाममा 6 बिघा 18 कट्ठा मात्र उल्लेख भएको र बाँकी जग्गा व्यक्तिको नाममा भएको स्थानीयको आरोप छ। पटक पटक अध्ययन टोली आउने अनि अध्ययन गर्ने तर विमानस्थल नबन्ने प्रवृत्तिप्रति धरानका सर्वसाधारणले यसपटक आएको टोलीले गरेको अध्ययनसँग पनि त्यति धेरै विश्वास भने गरेका छैनन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।